मन्त्रिपरिषद विस्तारबारे छलफल गर्न बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी। एमाले दक्षिणपन्थी भाषमा भाँसिएपछि विद्रोह गर्न बाध्य भयौँ, नेता माधव कुमार नेपाल। सरकारकै संरक्षणमा गुण्डागर्दी भइरहेको छ, प्रतिवादमा उत्रन कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। कुलमान घिसिङ विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन सर्वोच्च अदालतको अस्वीकार, कारण देखाउ आदेश जारी। एमाले कारवाही गरेका लुम्बिनी प्रदेशका सांसद शाही र ओलीको मुद्दामा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, केपी शर्मा ओलीलाई ठूलो झड्का। आगामी निर्वाचनमा वामपन्थी मोर्चाबन्दी बनाउन एकीकृत समाजवादी र माधव कुमार नेपालको जोड। र एमालेका 10 जना नेतालाई ओलीको आरोप, प्रचण्डको महत्वाकांक्षीलाई मलजल गरेपछि एमालेमा मच्चियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको आरोप लगाएका छन्। ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन, युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन कार्यकर्तालाई निर्देशन केपी शर्मा ओलीले दिएका छन्। अनि राष्ट्रियको नयाँ नेतृत्वको शपथ ग्रहणका लागि मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले जनताले भयरहित ढङ्गले जीवनयापन गर्न चाहेको बताउँदै त्यसका विरुद्ध सरकार लागे प्रतिवादमा उत्रिनुको विकल्प नरहेको पटक पटक उनले दोहोऱ्याएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सरकारले जनतालाई दुःख दिने काम मात्रै गरेकोले आफूले आपत्ति जनाउनु परेको समेत दावी गरेका छन्। सरकार निर्देशित सरकार सञ्चालित सरकार संक्षिप्त गुण्डागर्दी जुन भइराखेको छ त्यस कुराको पनि तपाईहरूले भण्डाफोर गर्नुपर्छ र मैले अस्ति बोल्दा पनि भनेको छु, जनता शान्तिपूर्ण ढङ्गले बाँच्न चाहन्छन्, एउटा न्यायपूर्ण समाज होस्, न्यायपूर्ण व्यवहार होस् उनले भनेका छन्। त्यहाँ शान्तिपूर्ण भय रहित सम्मानजनक व्यवहार होस् भन्ने जनता चाहन्छन्, शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न चाहन्छन्, तर जनतालाई त्यसरी बस्न दिएन भने जनताले के गर्छन् उनले प्रश्न गरेका छन्। प्रतिवाद गर्नु परेन, आक्रमण गर्नु परेन भन्दै उनले प्रश्न गरेका हुन्। जनता भोलि प्रतिवादमा निस्किन्छ भन्दै उनले निकै आक्रोशित भाषण गरेका छन्। ओलीले जनताको हितमा केन्द्रित भएर अघि बढ्न पनि अनिराश भ्यौका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन् भने उनले मुलुकलाई समृद्ध बनाउने अभियानलाई लक्ष्य बनाएर युवा विद्यार्थीले अगाडि बढ्नुपर्ने समेत आवश्यक रहेको बताएका छन्। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धनको बैठक बोलाइएको छ भने बैठक प्रधानमन्त्री निवास बालुवाटारमा अहिले केही बेरमा बस्ने भएको छ। बैठकमा मन्त्रीपरिषदलाई पूर्णता दिनेबारे छलफल हुने नेताहरूले बताएका छन्। मंगलबार दिउँसो मात्र प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। त्यसपछि गठबन्धनको बैठक बोलाइएको हो भने भोलिसम्म मन्त्रीपरिषद विस्तार गर्ने गठबन्धनको तयारी रहेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 71 दिन पुगिसक्दा पनि समेत मन्त्रीपरिषदले पूर्णता पाउन सकेको छैन भने सत्तापक्षीय दलहरूका कारण मन्त्रीपरिषद विस्तार गर्न नसकेको प्रधानमन्त्री देउवा निकट नेताहरूको भनाइरहेको छ। तर सत्ताको नेतृत्व गरिरहेका काङ्ग्रेसको लगायतका अन्य दलका आफ्नो आन्तरिक र बाह्य समस्याले लामो समयसम्म मन्त्रालयहरू मन्त्रीविहीन भएका छन्। मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको भन्दै आलोचना हुन थालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो हप्ता मन्त्रीपरिषद विस्तार गर्न कसरत गरेका थिए। मन्त्रीपरिषदलाई पूर्णता नै दिन नसकिए पनि सदस्यहरू थप्न उनले सक्रियता बढाएका थिए। तर जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउवालाई भेटेरै तत्काल अगाडि नबढाउन दबाब दिएका थिए। मन्त्रीपरिषदलाई पूर्णता दिने वातावरण नबनाउँदासम्म केही सदस्यहरू मात्रै थप गर्न दबाब बढेपछि प्रधानमन्त्री देउवा रोकिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। दबाब आएपछि प्रधानमन्त्रीज्यूले पनि सबैलाई अनुकूल हुने गरी नै मन्त्रीपरिषद विस्तार गरौँला भनेर त्यति बेलाको सक्रियतालाई स्थगित गर्नुभएको बालुवाटार स्रोतले बताएको छ।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले र एमाले कारवाही गरेका लुम्बिनीका सांसद शाही र ओलीको मुद्दामा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का लागेको छ। नेकपा एमाले कारवाही गरेका लुम्बिनीका दुईजना प्रदेश सांसदलाई पदमुक्त गर्न माग गर्दै दिएको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लुम्बिनी प्रदेश सभाका सांसदहरू अजय सिंह र विमला ओलीलाई एमाले आफ्ना सांसद भन्दै कारवाही गरे पनि प्रदेशसभाले उनीहरूलाई कारवाही गरेको सूचना जारी गर्न मानेको थिएन भने सोही विषयलाई लिएर सभामुख पूर्णबहादुर घरती सहित प्रदेशसभा सचिवालय विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत पुगेको थियो। एमाले दायर गरेको उक्त मुद्दामाथि मंगलबार भएको सुनवाईमा अन्तरिम आदेश दिन न्यायाधीशद्वय देवकुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले अस्वीकार गरेको छ। मंगलबारको सुनवाईमा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि प्रदेशसभा सचिवालयले गरेको निर्णयको सकल कागजात झिकाउन आदेश दिएको छ। प्रदेशसभा सदस्य नवलपरासीबाट सूर्य चिन्हबाट उम्मेद्वार भए पनि उनले आफू नेकपा एमालेबाट नभई आफ्नै हैसियतबाट संसदमा निर्वाचित भएको बताउँदै आएका छन् भने यस्तै दाङको उपनिर्वाचनमा ओलीले आफू नेकपाबाट चुनाव जितेकाले सर्वोच्च अदालतको आदेशपछि बिउतेका एमाले र माओवादी रोज्ने अधिकार भएको बताउँदै आएकी छिन्। सोही अधिकार प्रयोग गरेर आफूले माओवादी केन्द्र रोजेको बताउँदै उनले आएकी छिन् भने शाही अहिले लुम्बिनी प्रदेशको मन्त्री बनेका छन्। सोही विषयलाई लिएर एमाले र प्रदेशसभा सचिवालय बीच द्वन्द्व जारी रहेको छ। एमाले भने पटक पटक आफ्ना सांसदलाई कारवाही गरी पदमुक्त गर्नुपर्ने माग गर्दै सांसद अवरुद्ध समेत गरिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको साथ छोडेर पार्टीमै बसेका 10 जना नेताहरूमाथि गम्भीर आरोप लगाएका छन्। एमाले स्थायी कमिटिको सोमबार पारित गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष ओलीले ती 10 जना नेताको भूमिका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षालाई मलजल गर्ने खालको रहेको आरोप लगाएसँगै एमालेमा विद्रोह सुरु भएको छ। अध्यक्ष ओलीले एमालेमै बसेका 10 नेतालाई गुटबन्दी गरेको आरोप लगाउँदै प्रचण्डको सारथी बनेको आरोप लगाएका हुन् भने एमालेमै रहेका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले दक्षिणपन्थी भासमा भाँसिएकाले नयाँ पार्टी बनाएको बताएका छन्।
युवराज ज्ञवाली, घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूले प्रचण्डका अस्वाभाविक महत्वाकांक्षीलाई मलजल गर्ने गरेको नाजायज मागलाई प्रोत्साहन गरेको र एकताले असन्तुलित बनाउने भूमिका खेलेको ओलीले आरोप लगाएसँगै एमालेमा भाँडभैरो मचिएको छ।
मंगलबार केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी शर्मा ओली केशरजङ रायमाझी पदमा हिँडेपछि विद्रोह गरेर नयाँ पार्टी बनाएको बताएका छन्।
तर माधव कुमार नेपालको साथ छोडेर एमालेमै रहेका नेताहरूले संसद विघटन गलत गरेको र त्यसैका कारण पार्टीमा समस्या आएको बताएका छन्।
विद्रोह गरेर जन्मिएको पार्टीले मात्र जनताको विश्वास जित्न सक्दो रहेछ।
त्यसलाई औपचारिक रूपमा गलत स्वीकार गर्नु पनि माग गरेका छन्।
केशरजङ रायमाझीले कम्युनिस्ट आन्दोलनको विसर्जन गरेका थिए। नेकपा एमाले पार्टी रहेन, गुट क्रियाशील भए।
तर केपी शर्मा ओलीले सो कुराको सम्बोधन नै नगरेको अवस्था रहेको छ भने केपी शर्मा ओलीले नेताहरूको सुझाव र चासोबारे केन्द्रीय कमिटी र त्यसपछि स्थायी कमिटीमा छलफल गर्ने आश्वासन दिएसँगै विद्रोह चर्किएको हो।
मदन भण्डारी फाउन्डेसनका नाममा गुट बन्यो। नेकपामा पनि त्यो रोग सर्यो। नेकपा कब्जा गर्न खोज्यो। सत्तामा पुगेपछि चरम दुरुपयोग भयो। बिस्तारै जनतामा सरकार आलोचित भयो, विषय बन्दै गयो र राष्ट्रियता, लोकतन्त्र र समाजवाद भाँडिन थालेपछि बजेट र नीति र कार्यक्रम अघि बढेपछि समस्या भयो।
एमालेको केन्द्रीय कमिटी बैठक असोज 8 र 9 गते बस्ने भएको छ भने एमालेको पहिलो विधान महाधिवेशन असोज 15 देखि 17 गतेसम्म हुने भएको हो।
उनले भने पार्टीको समस्या समाधानका लागि कार्यदलको प्रतिवेदन कार्यान्वयन नगरिएपछि विद्रोह गर्न बाध्य भएको उनले बताएका छन्। अहिले उनले आफूहरू सम्मानजनक हैसियतमा रहेको पनि बताएका छन् भने षड्यन्त्र अनेक भएका थिए, हामीले चकनाचुर बनायो। त्यसैले अहिले मुलुकमा गठबन्धनको सरकार छ। प्रदेश सभामा पनि हामी सुदूरपश्चिम र दुईमा ठूलो दलको रूपमा छौँ। कर्णालीले विद्रोहको ज्वाला दन्किएको छ भने तीनमा पनि सांसदीय दलको नेता चुनेर सरकार बनाउन तयार हुनु भएको छ उनले बताएका छन्। लुम्बिनीमा खाता खोल्न सफल भएका छौँ। गण्डकीको भेलामा रोकेका थियौँ, भेलमा रोकेका थियौँ, त्यही कार्यालय खुलेर व्यवस्थित तरिकाले काम अगाडि बढेको छ उनले बताएका छन्। आफूहरू व्यवस्थित वादी नभएको दावी गर्दै उनले दलाल पुँजीवादको विरोध गर्ने समेत बताएका छन्। उनले हामी राष्ट्रिय पुँजीलाई जोड दिन चाहन्छौँ, दलाल पुँजीवादको विरोध गर्नेछौँ, विज्ञान प्रविधि जोड दिनेछौँ, समावेशताको मान्यता अगाडि बढ्नेछौँ, काम गर्नेलाई प्रोत्साहन गर्नेछौँ, युवालाई प्रोत्साहन र पाकाको सम्मान गर्ने समेत उनले बताएका छन्। यसैबीच एमाले दक्षिणपन्थी भाषमा भाँसिएपछि विद्रोह गर्न बाध्य भएको भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता तेस्रो धारका नेताहरू एमालेमा केपी शर्मा ओलीले निकै खतरनाक प्रहार गरेका छन्। यसैबीच घनश्याम भुसाल, प्रति केपी शर्मा ओलीले कटाक्ष गर्दै घोप्टिएर सोच्दैमा नयाँ विचार आउँदैन भन्दै कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जननेता मदन भण्डारीले छोटो तर गतिशील जीवन बाँचेको स्पष्ट पारेका छन्। मदन भण्डारीले लेखिएको किताबको मंगलबार काठमाडौँमा आयोजित विमोचन कार्यक्रममा ओलीले यस्तो बताएका छन्। 2046 सालमा मालेको चौथो महाधिवेशनमा मदन भण्डारीले समान्ती सत्ता ढल्नका लागि सदनको ठूलो दल नेपाली काङ्ग्रेसलाई पनि कम्युनिस्ट एकजुट बनाउन मदन भण्डारीले भूमिका खेलेको समेत बताएका छन्।